So hey, what's up guys, welcome back to my new another vlog, new day है। So I hope you all guys are fine and HBK vlog पनि एकदम फिट एन्ड फाइन छ गाइज। लाइक म चाहिँ धेरै दिनपछि भ्लग सुरु गरेँ होइन। लाइक आज मैले चाहिँ कति दिन, कति महिना, कति वर्षपछि अगाडि होइन मैले चितलाङ जाने भनेको हो, तर आजै हुन्छ नि टक्क त्यो कुरा चाहिँ हल्का सफल हुन्छ जस्तो छ होइन। अब तर ढिलो भइसक्यो होइन, बाइक कस्तो चल्ने चल्ने थाहै छैन, उकालो छ कि ओह्रालो छ त्यो पनि थाहा भएन। सो you can C टक्क चितलाङ जानुपर्ने भनेको हाम्रो म्याम चाहिँ अहिलेसँग यसलाई अब रेडी हुँदा हुँदा एक घन्टा लागिसक्यो यार। म अब चाहिँ निस्किनु पर्ने हुन्छ। लाइक आजै ब्याग नलग्ने गरी फुचुली अब टक्क पारामा सानो ब्याग छ, टक्क पारामा बाइक चाहिँ बाहिर होइन, घाम पनि वाइड लाग्ला जस्तो छ। You can C हाम्रो म्याम चाहिँ आमा ओए सो अलराइट गाइज, हाम्रो म्याम पनि आमा।
कपाल यस्तो गिलो छ क्या, बाटोमा सुकिहाल्छ होइन।
सो अलराइट, अब चाहिँ टक्क निस्किहाल्नु पर्ने हुन्छ। लास्टै ढिलो भइसकेको छ। को हो तपाईँ? आमा
कसम
को भने अर्काको छोरी यहाँ आएर बस्ने अरे के?
अहिले खोल्यो भने चाहिँ तिमीलाई फेरि घायल गराउँछु म।
एक्साइटेड छु होइन, मैले त पहिल्यै मलाई लागिरहेको थियो, मलाई पहिल्यैदेखि जान मन थियो होइन चितलाङ चाहिँ, तर आज जे होस् विथ my baby होइन रमाइलो होला जस्तो छ, पानी पनि पर्ला जस्तो छ होइन, भिजिन्छ जस्तो छ। कस्तो हुन्छ आजको हाम्रो ब्लग, तपाईँहरू एकदम होइन अन्तिमसम्म हेरेर मजाले साथ दिनुहुन्छ भन्ने एकदम नै आशा छ गाइज। हाम्रो चाहिँ पेट्रोल चाहिँ हाल्नुपर्ने थियो, तर पेट्रोल चाहिँ बन्द रहेछ यार। अब खै लाइक के भन्छ त्यो लाइट नभएर होइन, अब चाहिँ ठक्क अगाडि हाल्नुपर्ने हुन्छ, त्यहाँनिरसम्म चाहिँ सायद जान्छ होला हाम्रो बसन्ती चाहिँ। ए तर सुषमालाई फोन गर्नु भए हुन्थ्यो है, हामीहरू सुषमाकै घरबाट जाने हो कि?
हो, त्यही त।
500 क्यास दिनु। ओ my God, यो राम्रोसँग हाल्न हेलमेट,
होइन क्या, अहिले भिडियो गरौँ त।
त्यो यो राम्रोसँग हाल्को, यो कपाल मिलायो ल। हस् thank you दाइ। कति 500?
यस्तो गर्दैन के, नगर यस्तो, नझुक्का, एकदिन फेरि चोट लाग्छ मलाई। नगर न मोटे
बस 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 के बस बस बस
यस्तो मात्रै गर्ने होइन नि त,
ल ल ल अँ
फेरि म गिरुला, नगर, म गिर्छु। अब लास्ट टाइम गर्दैन, म हिँड्ने, म कसम।
बस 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 के ओए आमा घुम्नु जाने मान्छेको पारा हेर त आमा। ल ल ल ल ल ल ल अँ ढिलो भयो ढिलो भयो, जाउँ अब।
म त ढिलो भयो।
सो गाइज, यसलाई चाहिँ मजा गर्नु पनि भएन क्या, बाइकै चल्नु आएन त नि
मजाक नगर।
आमा। गाइज अब चाहिँ टक्क पारा निस्किहाल्नु पर्ने हुन्छ, हाम्रो बाइकको पेट्रोल पनि आधी भइसक्यो होइन। अब त you can C टक्क ओइ सुषमालाई फोन गर्नु भए हुन्थ्यो यार, होइन यार ब्यालेन्स यसो हालेर जानु पऱ्यो। You can C यार टक्क पारामा। सो अब you can C आज चाहिँ जे होस् होइन रमाइलो होला जस्तो छ, वाइल्ड होला जस्तो होइन। टक्क हाम्रो म्याम चाहिँ पछाडि के गर्दै हो पछाडि?
होइन, घाम भयो, घाम लाग्यो त्यही भएर लगाइरहेको
ओहो त्यस्तो उयो अङ्कललाई सोध्नु पऱ्यो कि, अङ्कल अङ्कल चितलाङ यतैबाट है? चितलाङ चितलाङ हजुर अँ सिधै है।
चितलाङ
हस् thank you. Oh my God घाम लाग्यो। हाम्रो म्यामले चाहिँ आमा कतिखेर यो फेरि कतिखेर लाग्छ त अनि?
होइन, अघि घाम लाग्यो नि त त्यही बेला।
सरी फर्स्ट अफ अल चिया खाने, अनि हाम्रो म्यामलाई के के चाहिन्छ त्यो चाहिँ फर्स्ट त्यसमा त किन्नुपर्ने हुन्छ। आमा यहाँ त के हो पुरै केटाहरूको, कुन गेम हो यो?
भविष्यको तयारी
ओइ केटा हो कुन गेम हो यो?
यस्तो
तास अब दुईवटा मिल्क टी गरिदिनु ल।
अब 200 होला कि
सो अलराइट गाइज, हामी चाहिँ टक्क पारामा चन्द्रगिरीको तलतिर चाहिँ पुगिसक्यौँ भने टक्क एकछिन पछि टक्कमा जान्छौँ होइन चितलाङ। लाइक बाइक I hope कि बाइक चाहिँ मेरो थर्डले चाहिँ होइन बाइक चाहिँ हल्का कमजोर छ होइन, त्यही पनि हामी will try होइन के के हुन्छ। You can C हाम्रो म्यामले चाहिँ ह्यान्डसम भयो
आउँदाखेरि चाहिँ चलाउनु पर्दैन।
आउँदा सिधै घरसँग हो। गाइज हल्का भोक लागेको जस्तो भयो, उताबाट केही पनि खाएर आएन हामीहरू चाहिँ। So you can see let's है के हो उम्मा गर्ने मन लाग्यो। गाइज हाम्रो चाहिँ टक्क चिया आइसक्यो ल चाहिँ आजको फर्स्ट डेट हाम्रो। आउँदा टक्क लगेर जानुपर्छ, माथि चाहिँ हामी केही पनि खाँदैन, सायद माथि पनि चिया खानुपर्छ होला होइन। अब माथि के के छ त्यहाँको फेमस होइन, त्यसो हेर्नुपर्ने हुन्छ गाइज। सो let's see कस्तो हुन्छ आजको हाम्रो दिन होइन। टक्क घाम लागिरह, पानी पनि पर्ला जस्तो छ, बादल पनि लागिरह। त्यही हो चितलाङ चाहिँ मेरो पहिल्यैदेखि जाने एकदम होइन ड्रिम नै थियो गाइज। अब टक्क आज पुरा हुन्छ हामीसँगै। जिस्काइदिनुपर्छ कि आम कसकै छोरी होली यति राम्री आमा। हेलो म्याम, कहाँसम्म जाने हो? पठाऊ पठाऊ पठाऊ।
मान्छे बिच बाटोमा अर्काको छोरीलाई आम्मो।
हुनु पनि उसको छता जस्तो गर्दै गर्नु पनि my God dinner रे। तर उता त्यहाँबाट लगाउनु। आन्टी यता चितलाङ जान कति लाग्छ?
गाडीमा बाइकमा धेरै त लाग्दैन होला।
ओके हस्, आधी घन्टा एक घन्टा।
कति राम्रो लाग्दैन।
ओके सो गाइस टक्क बारेमा हाम्रो म्यामले चाहिँ ल यसको फेभरेट चाहिँ आइसक्यो। अहिले देखिरह यार, आमामामा ऊ माथि हेर्नु त पुरै केबल कारहरू आइरह। सर यताबाट लगाऊँ न स्ट्रिङहरू, स्ट्रिङ लगाउनु पर्ने हुन्छ, कतिमा पाउँछु। दाइ नमस्ते।
ठुलोवाला
दाइ बाधै दिँदैन। अब यो कस्तो फोनै बिर्स्यो यार आम तल उताबाट। अनि क्युआर गर्नु पर्दाखेरि टक्क थाहा भयो कि यार आमा धेरै टाढा त आएन होइन, यहाँनिर होइन हल्का तलै हो कि आमा, हल्का माथि नै आएको, हल्का तलै नै रहेछ यार आमा। बाबु बाबु फोन ल्याउनु बिर्सेँ कि अहिले माथि क्युआर गर्दाखेरि थाहा भयो कि त्यो माथि यहाँनिर क्युआर गर्नुपर्ने थियो कि अरू सामान लिँदाखेरि टक्क बिर्से, कस्तो बिर्सेको कि। हस् thank you. ल ल चितलाङ कहाँ यहाँ फोनै भ्लगै गर्ने यसबाटै हो। सो अलरेडी गाइज टक्क बाबामा जाने, अब टक्क बाबा माथि टाढामा होइन मोबाइल छाडेर आहा। यसलाई चाहिँ म के गर्छु।
होइन,
सो अलरेडी अब चाहिँ टक्क निस्किहाल्नु पर्ने चितलाङको लागि होइन। अब लाइक कति कति टाइम लाग्छ त्यो त थाहा भएन। I think एक घन्टा लागिहाल्ला होइन। So let's go guys Chitlang, Chitlang मिठाई पसल। ओहो चितलाङ लागिसक्यो र अब। ओहो
त्यो त मिठाई पसल पो राखेको त चितलाङ भनेर।
सो अल राइट गाइज, म त यति धेरै एक्साइटेड छु कसम यार। आमा
आम्मा लोकल मुर्गा नि देखिँदो रहेछ बाटोमा त यता।
हो र लोकल मान्छे लोकल मुर्गा यस्तै त हो बेबी। ओ ऊ हेर्नु माथि पुग्नु पर्दो रहेछ आमा। ऊ गाइज वाइल्ड रहेछ यार आमा, घर हेर्नु त कस्तो राम्रो छ यार आमा। वाइडमा बनाएछ वाइडमा। ओए होए अब पुरै दाइ पुरै अफरोड हो, अब पुरै अफरोड हो चितलाङको लागि पुरै अफरोड हो अब।
यस्तै हो बाटो सबै।
ला ओए माका डक्स दादा कता चितलाङसँगै हो, चितलाङसँगै हो, चितलाङसँगै हो। आउनु ल। आमा तान्दैन माको छ बाइक पनि
अब
धुवा फाल्दैन है। बाइक धुवा धुवा फालिरह।
त्यति नै हो।
ओए मा
You can do it, baby.
ओए माको छ पुरै उठिरह। म त नसक्ने होइन कि बाइकले हल्का सपोर्ट गर्नु पऱ्यो कि। म त माको छ जहाँ
रन्किदिन्छु होइन, भइहाल्छ, टेन्सन नगर्न।
जुन ठाउँ पनि हो। सो गाइज फाइनल्ली पालो लाग्यो।
किसन भाइ
कति चितलाङको त्यो भेडे फार्म भन्ने पुग्नु कति टाइम लाग्छ होइन है? अब त ओह्रालो होला है। ए हस् भ्लग टक्क हेर्न आमा डिजिआई लिएर रहेछ दिदीले चाहिँ। ओए हे अब तिर सब लुगा फोहोर हुन्छ अब।
जुत्ता मैले धोएको हो
सो अलरेडी गाइज तलबाट जे होस् पुग्यो आमा। Thank you Basanti, love you baby. कस्तो बसन्ती तर लास्ट कुद्छ यार कसम यार, त्यो कुराको लागि त यार दुई मात्रै छैन कि यार, जस्तो ठाउँमा भयो नि। अब टक्क गएपछि होइन यहाँबाट घर गएपछि म क्लच प्लेट चेन्ज गरिहाल्छु गाइज है। अब उता पनि काम गर्दाखेरि चाहिहाल्छ होइन। So you can see guys टक्क अब ओह्रालो ओह्रालो छ अरे। अब चितलाङ कहाँ छ के छ तपाईँहरूले देखाउनै पर्छ हामीबाट होइन। पिच रोड आउला भन्दा भन्दै पिच रोड खै आदि थोरै आउँछ फेरि थोरै सकिहाल्छ। पिच रोड म त पिच रोड जस्तो लागेको थियो होइन त।
हामीलाई प्र्याङ्क गरिरहेछ कि बाटोले प्र्याङ्क गरिरहेछ।
पानी रोड आयो। ओहो बसन्ती thank you. ओ भन्दा चाहिँ मेरो पहिल्यैदेखिको ड्रिम थियो होइन। सो त्यही हो। कतिको घर हेर्नु त आमा, कति पुरानो कति पुरानो घर होला यार, यस्तो राम्रो छ यार। ओ my God यस्तो राम्रो ठाउँ छ यार। वा Nepal is really amazing place यार। सुन्नु न, भेडे फार्म कता हो? भेडे फार्म हजुर अँ हस् हस्। त्यो भेडे फार्म कति टाढा छ? भेडे फार्म
यहाँबाट आधा घन्टा पुग्छ।
आधी घन्टामा?
सिधै जानु छ
पिच रोड छ कि अफ रोड छ दादा?
कति रोड छ एकदम त्यहाँ त सिप्लिन्छ अहिले त बाटो हिलो हिलो छ।
है म तल माथि हिँडेर जाँदा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, टाढा छ नि त।
ए हस् हजुर।
ड्राइभर मात्रै जाऊ होइन, ड्राइभर त यहाँ अहिले नयाँ बनाएको ठाउँमा चिप्लिन्छ कि अलिकति।
ए ल ल हस् हस् हस्। ल हल्का टाढै छ अरे, अब आधी घन्टा छ अरे। के चाहिँ कस्तो हुन्छ यार, we are very exciting है, एकदम एक्साइटेड भयो। आमा हेर्नु त, tourist destination of Bagmati province.
हेलो दिदीहरूलाई सोध्नुपर्छ मजाले। दिदी त्यो भेडे फार्म पुग्न कति टाइम लाग्छ अब?
अब 15 मिनटमै पुग्छ।
15 मिनट पुग्छ। अफरोड छ कि के कस्तो छ, पिच छ कि अफरोड छ?
पिच त छैन।
ए हस् हस्, thank you. Sir कति लाज मान्नुभयो आमा। यस्तै हो कि गाउँतिर हाम्रो अब सबै गाउँ भने चाहिँ गाउँ भइहाल्छ कि होइन, सानो होस् ठुलो होस्। Oh my god guys, finally Chitlang है। सर गाइज टक्क पारामा यो गाउँको हेर्नु त कस्तो लोकालिटी छ क्या, पुरै पुरानो यार। आमा उताबाट चाहिँ पुरै अफरोड छ जस्तो छ हामीलाई चाहिँ होइन। सो यो चाहिँ के के हुन्छ माथि पुरै धुवा फालेको छ बाइकले चाहिँ यार। अब चाहिँ कस्तो हुन्छ सही हो चितलाङ। ओए होए ओए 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 रनमती ओए रनमती ओए माका डक्स। Got it guys finally. ओए
के बस्नु
ओए आमा के हो यो? ऊ हेर्नु त आमा भेडे फार्म। ओए माका डक्स, ऊ त्यहाँ माथि जानुपर्छ गाइज। कस्तो रमाइलो छ यार त्यतिर आमा, पुरै हरियो छ यार। तर एकछिन पानी परेर पनि रमाइलो हुन्थ्यो, तर पानी सायद पर्छ होला पछि जति होइन। ऊ हाम्रो म्याम चाहिँ पछाडि डरले केही पनि बोलिरहेको चुप्प चाप्प छ होइन।
बाटो हेर्न आमा।
बाइकबाट हेर्नु पुरै कस आमा, यहाँ हेर्नु पागल नै पहिला पुरै तेल चुहिरहेको बाइकबाट, त्यस्तो तेल पुरै बाइकमा हालेको छैन, यस्तो भइसक्यो यार। हाम्रो म्यामलाई तर केही पनि भएन, मेरो त हेर्नु न यस्तो भइसक्यो यार। हाम्रो तर Basanti, thank you so much Basanti, love you. हल्का ठुल्ठुलो दाना फाल्नु त हस् thank you. कहाँ गयो अर्को? ओके अँ फाल्नु न एक दुई दाना। अलराइट गाइज, यो चाहिँ खानुपर्ने हुन्छ। अलराइट
साथीहरू चितलाङमा आएर यति चिज खान पाइन्छ भनेर मलाई थाहा थिएन।
भिडियो गर्छु यसमा। सो अलराइट यो चाहिँ आमा घङ्गाहरू हेर्नु त, टक्क पारामा घङ्गाहरू खाएर जानुपर्ने हुन्छ। आमा यति धेरै फलेको छ आमा। यो के फलको नाम के हो भन्नु त गाइज? ल भेडे फार्म पुग्दैछौँ है, तपाईँहरूलाई देखाउँछु कस्तो छ ठाउँ भनेर। आमा ओए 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 माका डक्स पुरै अफरोडै छ यार। माथिको तल हो यार, चलाएको धेरै बाटो होइन, यता चलाएको नि त। चलाएर यता धेरै चलाएको कि यता उम्लो पानी धेरै उम्लो छ कि, त्यसैले यता होला सुम्लो कि उम्लो हो। यहाँ त हेर्नु कति धेरै फालेन, यो त लैजानुपर्छ क्या यो। आइसक्यो अब धेरै छैन। ओए आमा आमा ओए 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 ओए। तर म त यस्तो यस्तो त मलाई क्रस फायर भएर म घ्याङ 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 गरेर म घाम लाग्यो घाम लाग्यो घमाइलो भन्ने गाना गाउनु पऱ्यो क्या।
रमाइलो।
खजानको बाटोमा धुलो उडाउँदो ओए होए लडको बाटोमा हिलो उडाउँदै जाँदैन। हैट अड्किन्छ होला, जानु हाल्नु त खै अब बिचबाट आयो हो नि त। देखिस् भाइ, बाइक राम्रो चाहिँदैन देखिस्, हिम्मत चाहिन्छ, हिम्मत हिम्मत चाहिन्छ पागल नि। ओ माका डकनेस। दादा कता भेडे फार्म? माथि भेडे फार्म यही हो? ओके ओके हस्। एफजेड कति 200 भएर नि आमा त्यहाँ पुरै पल्टाइरहेको थियो। अब हाम्रो यस्तो बसन्ती चाहिँ तानिहालेँ मैले रन्न। यस्तो भइसक्यो मेरो हालत यार। पानी पर्छ।
म साप पनि हेर्न पाइँदैन।
ओ my God, sub भेट्यो गाइस। कस्तो आङजिरिङ्ग भएको यार, कति ओए कस्तो प्यारो साप नि है आमा, कति प्यारो के साँच्चै के साप यार आमा, यस्तो यस्तो प्यारो निलो कालो साप के तर।
होइन मैले अब तँलाई त प्यारो लाग्दो रहेछ। एकदम दामी, जस्तो भिडियोमा देखेको थिएँ त्यस्तै same to same छ।
So alright, you can see होइन, तपाईँ हेर्न सक्नुहुन्छ। उ त्यो पछि चाहिँ त्यो बाख्रा साख्रा के बाख्रा हो कि भेडा हो कि देखाउनु पर्छ, तपाईँले देखाउँछ होइन।
दुइटै हो क्या।
बाइक हेर्न सबै डोमिनार सोमिनार छ, तर हाम्रो बाइक पनि एफजे पनि यहाँ पार्क हुन्छ है अब मजाले हो। Yes guys, finally we got it. हो yes, so alright guys, oh my god, मैले त यो हेरेकै थिएन यार आमा रियली। हाम्रो म्यामको चाहिँ फेरि हिँडाइ अर्कै छ, पुरै जुकाले खाएर पुरै ब्लड आइसक्यो तल चाहिँ। ओ my God, यस्तो राम्रो छ। यस, सो अलराइट गाइज, आमा कस्तो राम्रो देखिरहेको छ। हामी चाहिँ टक्क यो यस्तो खाएर स्प्रिङ खाएर टक्क निस्किनु पर्ने हुन्छ गाइज। कस्तो लागिरहेको छ म्याम?
एकदम खुसी।
वाइल्ड देखिरहेको छ आमा को यो चितलाङ चाहिँ यार। हाम्रो म्यामको चाहिँ आमा सेतो देखिरहेको छ। मेरो त हेर्नु पुरै कति फोहोर भयो नि आमा, मलाई मात्र थाहा छ क्या। वा बाख्रा भेडा। सो अलरेडी गाइज अब चाहिँ हाम्रो चितलाङको आजको ट्रिप चाहिँ सकिन लाग्यो है। टक्क अब चाहिँ काठमाडौँ फर्किनु पर्ने हुन्छ। You can see यो चाहिँ मकवानपुरमा पर्दो रहेछ कि। सो अब चाहिँ घर फर्किनु पर्ने हुन्छ गाइज होइन रुम। सो आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ भयो एकदम होइन। बाटोमा कति भ्लग हुन्छ हामी गर्नेवाला छौँ होइन, एकछिन चार्ज लगाएर हुन्छ के हुन्छ होइन। सो सबैले अन्त्यसम्म हेरिदिनु होला। ओके
जय।
हामी अब 2 घन्टा या 3 घन्टा भइसक्यो होइन। अब चाहिँ टक्क हाम्रो फुच्ची र अब टक्क हामी चाहिँ निस्किनु पर्ने हुन्छ काठमाडौँको लागि। सो अलराइट आजको हाम्रो दिन चाहिँ एकदम वाइल्ड भयो होइन, एकदम फ्यान्टास्टिक नै भयो एकदम। ठाउँ चाहिँ एकदम होइन एकदम राम्रो छ कि होइन, सोचेभन्दा राम्रो छ होइन। जति भिडियोमा हेर्नुहुन्छ त्योभन्दा आफ्नो आँखाले हेर्दाखेरि अर्कै भाइब मिल्दो रहेछ होइन। सो त्यही अब चाहिँ टक्क हामी निस्किनु पर्ने हुन्छ गाइज, धेरै भयो आजको हाम्रो भ्लग। सो बस्नुहोस् म्याम, टक्क निस्क्यौँ। भेडे फार्म चितलाङ बाई बाई है। अब नेक्स्ट टाइम होइन मजाले आउनेवाला छ हामीहरू चाहिँ। सो एकदम रमाइलो भयो, बाई बाई चितलाङ। अब कस्तो भइसकेको छ हाम्रो म्यामको हालत चाहिँ फेरि पुरा रातो भइसकेको छ होइन। सो मेरो जुत्ता आमा यस्तो भइसक्यो। अब चाहिँ टक्क निस्किनु पर्ने हुन्छ गाइज मैलिङ झर्नाको लागि। त कस्तो भइरहेको म्याम?
म त मुस्ताङमा बस्ने केटी जस्तो देखेँ यार।
मोहनी झर्ना जानेको भनेको यार, कताबाट बाटो यताबाट छैन भन्छन्, फेरि कता हो कता हो के हो थाहै छैन। My God कताबाट रहेछ त मोहनी झर्ना जाने यार होइन। मैले मोहनी झर्ना जाने भनेको होइन, तर चाहिँ सक्दैन रहेछ कि उता पुरै होइन बाटो बिग्रिएको रहेछ। अब चाहिँ फर्किनु पर्ने हुन्छ, हाम्रो ब्याड लक होइन।
It's okay, अरू पनि छन् नि।
सरलाई अब कुनै दिन आउनु पर्ला होइन। सो अब चाहिँ यताबाट हुँदै जानुपर्ने हुन्छ गाइज, you can चाहिँ सही हो। हामी चाहिँ मोहनी झर्ना गएर जाने भनेको, तर त्यहाँ चाहिँ भएन होइन अनफर्चुनेटली होइन। जे होस् ठिकै छ होइन। अब हामी चाहिँ मेन चितलाङको लागि आउनु त चितलाङ चाहिँ हामीले एकदम राम्रोसँग भिजिट गरिहाल्यौँ होइन। अब चाहिँ you can see guys, आमा हाम्रो म्याम एकदम लास्ट एक्साइटेड हुनुहुन्छ ऊ फेरि त। सो बाई बाई झर्ना, लभ you. ल हिँड अगाडि।
ए बिस्तारै
सो अलरेडी हाम्रो म्यामलाई अगाडि लाउनु पर्ने हुन्छ मैले चाहिँ होइन, फेरि झ्याउ हुन्छ नि त लोटेपछि। बिस्तारै बिस्तारै आमा यत्तिकै त हुनु पऱ्यो है,
यति धेरै माथि टपमा।
यत्तिकै चाहिँ हुनु पऱ्यो गाइज यार। गाइज ओइ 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 ऊ बाख्रा ऊ कत्रो बेडा आएको होइन, यति यत्रो ठुलो बेडा खान्। ऊ यस्तो रमाइलो ठाउँ त कहीँ छैन गाइस।
अलराइट गाइस होइन, फाइनली कसम भने होइन मलाई चाहिँ लास्ट मन पर्यो होइन।
झर्ना जाँदा धेरै
अनि हामीले अर्को झर्नामा जाने भनेको होइन, अनि हामी अर्को झर्नामा गइदियौँ कि, अनि यस्तो बवाल मजा आयो अब के भनौँ। सो let चाहिँ होइन यति हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू होइन। मेरो साउन्ड चाहिँ सुनिन होला यो हावाले गर्दा, तर अलिअलि तर लास्टै मजा आयो के कसम, एकदम मजा आयो। म र बुढो छौँ होइन, एचपीके र फुच्ची भ्लग। सो हामी यता बाइक बनाउँछौँ होला, बाइक बनाउने के गर्ने,
दाइ पुरै फोहोर भइसक्यो आमा। हेर त यहाँ हेर, यस्तो टायर भए यहाँ पुरै रहनु।
खानेकुरा फ्याँक्नु निकाल।
यो निकाल न। सो अलरेडी गाइज यस्तो यो र यो निकाल्नु पर्ने हुन्छ, यो पनि निकाल्नु पर्छ होइन। टक्क एकदम यसलाई राम्रो चकाचक गरेर निस्किनु पर्ने हुन्छ कि होइन। अब निकाल्नु पर्ने हुन्छ। ल ल ओइ होए पुरै फ्रीमा सम्झनु। सरी सरी रमाइलो भइरहेको छ हेर, कस्तो लागिरहेको छ म्याम?
ए नफाल्नु नफाल्नु प्लिज।
बाइक चाहिँ होइन यो त यस्तो पानी, यस्तो राम्रो पानी आउँदो रहेछ। ऊ यहाँ फेरि यस्तो झर्ना पनि आइरहेको रहेछ होइन। सो अब निस्किहाल्नु पर्ने छ। ओइ चाबी रे छिटो। सो अब चाहिँ चाबी चाहिँ म्यामले लगेर जानुभएको रहेछ कि फेरि।
लगेको अनि दुईटा समात्न। सो गाइस यतिको चाहिँ हुनैपर्छ होइन, यत्रो बसन्तीले दुःख गरेको के फाइदा, अलि नुहाइ धुवाइ गरेर फ्रेस गराउनु पर्छ। यो चाहिँ हाम्रो फ्री धुन लागि चाहिँ फ्री रहेछ। अनि फ्री भने चाहिँ आफूले मिहिनेत गरेर मजाले धोइहाल्नुपर्छ, किन भन्दाखेरि बाइकलाई चाहिँ अलिक राम्रो चकाचक गराउनुपर्छ क्या। भिडियो नि दामी, सिन पनि दामी। यस्तो नाचिरहेको छ काले, जो साइलोले इन्जोय गरिरहेछ। अब हाम्रो बाइक नै चकाचक हुन्छ। चाहिँ अलिअलि सेकुवाको बास्ना आइरहेको छ, ऊ यहाँनिरको हो। चाबी मेरो हातमा भएर उसलाई बाइक लिएर भन्छु त म। ओके मेरो शिर सबै भिज्यो त।
ल्याउनु न, यसो गर्नु न।
ल जे होस् रमाइलो भइरहेछ। सो अलराइट गाइस होइन, हामीले चाहिँ आमालाई चाहिँ बाटोमा भेटाउँदाखेरि चाहिँ लगेर गएको छौँ, किन भन्दाखेरि उहाँलाई चाहिँ पुलसम्म जानुपर्ने रहेछ होइन। त्यही भएर अनि हामीले दुवैजना भन्दा तिनजनालाई चाहिँ अट्छ भनेर अनि आमालाई चाहिँ हामीले बोकेर लगिदिएको छौँ। किन भन्दाखेरि चाहिँ यस्तो नसोच्नु होला कि सोसियल मिडियाको लागि लग्यो भनेर, एउटा मानवताको हिसाबले नाति छोराछोरीको हिसाबले चाहिँ हामीले लगेको होइन। अनि आमा चाहिँ यही पुलसम्म रोकिनुहुन्छ अरे।
तपाईँ अहिले पुग्नु त आधी घन्टा माथि है आन्टी।
ल ल ठिक छ, अब उता छोड्न सक्दैन, अब हामी लागेको। ल हस् लिनु आमा।
बाई बाई।
हस् ल हस् हस् ल।
हस् ल ठिक छ ल, राम्रोसँग बस्नु ल। ओ।
लास्ट राम्रो गाना गाउँछ यार। सो अलरेडी गाइस टक्क मोमो खाएर जानुपर्ने छ रुम चाहिँ। हाम्रो म्याम चाहिँ आमा खानाको लागि त फेरि पागल छ मान्छे खानाको लागि कस्तो यार। ल खानु सक्यो म्याम कस्तो मेरो तातो खाइसक्यो तर मलाई तातो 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 तातो।
खाना छैन। बिस्तारै बिस्तारै बिस्तारै।
सो अलराइट गाइस, फाइनली हामी चाहिँ पाटन पुगिसक्यो होइन। हेर्नु मैले दिएको बुके चाहिँ आमा बाटोमा एक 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 फुल गरेर पुरै बुके बनाइसक्यो मैले होइन। पाटन यति धेरै भिड हुन्छ नि आमा है, यत्रो वाइल्ड भिड हुन्छ कि। Hello ma'am, oh my God
hello sir, के छ?
कति रातो भयो त आमा, पुरै रात।
जाने अहिलेसम्म नि हो, हावाले गर्दा होला क्या।
अँ।